सदनमा आज अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको आर्थिक सर्वेक्षणले आर्थिक वृद्धि दर 5.9% हुने अनुमान गरेको छ, जुन बजेटको मध्यावधि समीक्षा मार्फत गरेको अनुमान भन्दा कम हो। सरकारले यो चालु आर्थिक वर्षको बजेट ल्याउने बेलामा आर्थिक वृद्धि दर 7% हुने अनुमान गरे पनि पछि मध्यावधि समीक्षाका बेला त्यो 6%मा झारेको थियो। त्यसमा पनि अहिलेको सर्वेक्षणले झन कमी आउने अनुमान गर्नुका कारणबारे अर्थ मन्त्रालयका प्रवक्ता झक्क प्रसाद आचार्यले भने,
अर्थतन्त्रका अरू इन्डिकेटरहरू सार्वजनिक संस्थानहरूको, उद्योगको, रियल सेक्टरको, ट्रेडको, फरेन एडको सबै सेक्टरहरू हेर्दाखेरि प्लस एडिबी, वर्ल्ड ब्याङ्कहरूको उनीहरूले पनि नेपालको गरेको प्रिडिक्सन र हाम्रो आफ्नो अनुमान प्लस राष्ट्रिय योजना आयोगले चाहिँ अब पछिल्लोचोटि गरेको उनीहरूको चाहिँ एउटा तथ्याङ्कको आधारमा चाहिँ यस 5.9 भनेर चाहिँ अनुमान गरिएको हो।
आर्थिक वृद्धि दर घट्ने अनुमान बाहेक व्यापार घाटा पनि उल्लेख्य मात्रामा रहेको उक्त सर्वेक्षणले देखाएको छ। अर्थतन्त्रलाई नकारात्मक असर पार्ने व्यापार घाटाको अवस्थाबारे अर्थमन्त्री खतिवड़ाले संसदमा भने,
यस वर्षको प्रथम 8 महिनासम्ममा कुल वस्तु निर्यात रु 53 अर्ब हुँदा आयात 7 खर्ब 67 अर्ब पुगेको छ। यो प्रवृत्ति अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्म व्यापार घाटा कुल गार्हस्थ उत्पादनको 37% पुग्ने अनुमान छ।
आयातमा रोक लगाउन सक्ने अवस्था नहुनु र निर्यातजन्य वस्तुको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बजारको क्षमता विकास गर्न नसक्नु जस्ता कारणले व्यापार घाटाको अवस्था यस्तो भएको बताइन्छ। देशको कुल गार्हस्थ उत्पादनलाई असर पार्दै आएको व्यापार घाटा कम गर्नका लागि आयात कम गर्ने र निर्यात बढाउने खालको योजनाहरू ल्याइने सरकारको नीति तथा कार्यक्रममा पनि बताइएको थियो। तर अबको बजेटमा प्रस्तुत गरिने त्यस्ता योजनाहरू कार्यान्वयनमा कति जान सक्छन्, त्यसैले देशको व्यापार घाटाको आगामी अवस्था निर्क्योल गर्ने जानकारहरू बताउँछन्। विनिता।